म चाहिँ जाँदैछु एक्लै। गर्मी गर्मी, हाई गर्मी। ए दामी रहेछ डल्ले चाहिँ। मलाई भेट्दा उसको रियाक्सन क्याप्चर गर्ने छ त। हेलो बेबी, राफाइल बेबी, अबै भाग्दैछ सरम लागेर मलाई देख्दा त। हेलो एभ्रिवान, नमस्ते, टासी देलेक खाम्री, welcome back to my channel Bhavana Vlog and Recipes। आज फेरि पनि म तपाईँहरूको सामने न्यू भिडियो, न्यू भ्लग लिएर आइसकेको छु र आजको दिन भने चाहिँ म रेडी भएर तपाईँहरूको अगाडि आएको छु। र आज म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म जाँदैछु पाक्योङ, मेरो चाहिँ अफिसियल वर्कले गर्दाखेरि। तर म चाहिँ जाँदैछु एक्लै, मेरो छोरालाई र मेरो बुढालाई चाहिँ नलगी जाँदैछु, उहाँहरू चाहिँ घरमै बस्नुहुन्छ। अनि म चाहिँ गएर कामहरू सकेर आउनेछु। अन्त मैले चाहिँ मेरो छोरालाई चाहिँ फर्स्ट टाइम यस्तो एक दिनको लागि छोडेको, कहिले पनि छोडेको छुइनँ। 2-3 आवर्सको लागि त छोडेको हो, तर 1 इयरसम्म चाहिँ मैले कहिले यसरी छोडेको छुइनँ। र आज चाहिँ मेरो कति काम हुन्छ, के हुन्छ, त्यो चाहिँ केही याद छैन नि त हो। अन्त टाइम पनि कति लाग्छ। अन्त अहिले चाहिँ गान्तोकको वेदर चाहिँ यस्तो छ हो, एकदमै मजाले घाम लागिरहेको छ। सो अब चाहिँ म चाहिँ छिटो छिटो रेडी भइसकेँ, अब छिटो छिटो निक्लिने। अनि गाडीहरू पनि अब अहिले यतिखेर चाहिँ रेनी सिजन भएकोले गर्दा छट्टै छट्टै पाइहाल्दैन नि त, अलिक टाइम लाग्छ। सो अहिले चाहिँ भएको छ बिहानको 9 बजी र 9 बजीदेखि चाहिँ म मेरो छोरालाई छोडेर जाँदैछु र म तपाईँलाई देखाउँछु त मेरो छोरा के गर्दैछ। मेरो छोरा चाहिँ सुतिरहेको छ यहाँनिर, सुतेकै बेलामा उसलाई म छोडेर जाँदैछु हो। बाई मेरो बेबी। सो म चाहिँ अहिले निस्किसकेँ। अन्त अब चाहिँ म चाहिँ हामी बसेको ठाउँदेखि चाहिँ रोड चाहिँ निकै माथि हो नि त हो, अन्त त्यो भएर म चाहिँ माथि चाहिँ जान्दिनँ, उँधो जान्छु है। मणिपाल निस्किन्छु, त्यहाँदेखि चाहिँ गाडी पाउँछ पाक्योङको, अनि चाहिँ जान्छु। अहिले चाहिँ फाइनली म 10 बजी कि पाक्योङ पुगेँ। कम त गर्मी छैन जस्तो पाक्योङ चाहिँ। अहिले चाहिँ पाक्योङ बजारबाट अफिसतर्फ जाँदैछु र यहाँ चाहिँ आजको मौसम यस्तो छ, एकदमै दामी देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, तर साथसाथमा गर्मी पनि छ। गाइज, फाइनली म चाहिँ अफिस आइपुगेँ हो। अब मेरो कामहरू हुन्छ, कति हुन्छ, अनि अफिस चाहिँ देखाउनु मिल्दैन, त्यही भएर म तपाईँहरूलाई देखाउँदिनँ। सो आफ्टर अफिस तपाईँहरूलाई भेट्छु है त। अफिसबाट निक्लिसक्यो, एकदमै बेसी भोक लागेर चाहिँ अन्त खाना खानु लागि यहाँ बसिरहेको छु। अहिले चाहिँ म पाक्योङ बजार आइपुगेँ कि, अन्त मम्मीले चाहिँ मलाई सब्जी पठाइदिनु भएको छ। यहाँ छ सब्जी चाहिँ, राफाइलको लागि दुध पनि। अन्त यहाँ पाक्योङमा चाहिँ जोड घाम लागिरहेछ आज चाहिँ। गर्मी गर्मी, हाई गर्मी हो, गर्मी, जोड गर्मी छ। ए दामी रहेछ डल्ले चाहिँ, म चाहिँ डल्ले किन्दैछु। अनि सब्जीहरू। अहिले चाहिँ म जाँदैछु स्ट्यान्ड, स्ट्यान्डमा गाडी पक्रेर चाहिँ अनि गान्तोक जाने हो। छिटो छिटो टिकट काटेर गाडीमा बसेँ र मैले चाहिँ लास्ट सिट पाएँ। गाडी हिँड्नु लागेको रहेछ, त्यो भएर चाहिँ पुग्नेसम्म हो भनेर बसेँ। अनि यहाँ स्ट्यान्डको बाहिर चाहिँ यस्तो छ हो वेदर, आजको वेदर। गाडी पनि धेर छैन आज चाहिँ। अनि छिटो छिटो गरेर गाडी चाहिँ हिँड्यो र हामी चाहिँ आउँदैछौँ र केही घन्टापछि चाहिँ हामी आइपुग्यौँ गान्तोक। भर्खर म चाहिँ माथि निक्लेँ कि, त्यहाँदेखि ओह्रालो झर्दैछु। यतातिर चाहिँ त्यति गर्मी छैन रहेछ, ठिकै ठिकै रहेछ हौ। गाडीमा बसेर होला कि घाँटी पनि ठ्याप्पै भयो मेरो चाहिँ। म चाहिँ यहाँ सिँढी सिँढी हिँड्दैछु नि त कि, खुट्टा दुखेर मर्नु हुँदैछ आज। धेरै दिन बाद सिँढी हिँडेको कि, कैँडा लागेर मर्नु भइरहेको छ। अब मेरो छोरा चाहिँ के गर्दैछ, म तपाईँहरूलाई गएर रियाक्सन पनि देखाउने छु यता। जुस किने हो, अन्त यो जुस चाहिँ पुरा गर्मी भइरहेछ कि, अब गएर खाने, बुढालाई पनि दिने। अहिले चाहिँ म जाँदैछु। अब मेरो नानी चाहिँ अघि उठ्यो अरे कि, हस्बेन्डले फोन गर्नुभएको थियो। अब चाहिँ म गएर तपाईँहरूलाई पनि रियाक्सन देखाउँछु, राफाइलले के गर्छ भनेर। मैले उसलाई चाहिँ लगभग 5-6 घन्टा भयो जस्तो भयो मगाएको, त्यति टाइमसम्म छोडेको थिएँ र आज फर्स्ट टाइम चाहिँ छोड्दाखेरि मलाई भेट्दा उसको रियाक्सन क्याप्चर गर्ने छ यता। दुईजना चाहिँ भित्र हल्ला गरिरहेछ। खोलेपछि चाहिँ हेलो, यहाँ मेरो हस्बेन्ड छ कि, मेरो बेबी चाहिँ उपर बसिरहेको रहेछ हो। अब उसको रियाक्सन हेरौँ है त। हेलो बेबी, राफाइल बेबी, अबै भाग्दैछ सरम लागेर मलाई देख्दा त। मामा आउनुभयो त, अन्त मामा माया गर्दैन? मामा हेर्नु नानी, मलाई त मतलब छैन क्या मेरो त। मतलब छैन मामा आउँदा। आउनुहोस्, आउनुहोस्, मामालाई मिस गर्यो बेबी?
बल ल्याउनु, बल ल्याउनु, कागज बल ल्याउनु।
मामालाई मिस गर्नुभयो? मामालाई बल।
बल दिनुहोस् ममालाई, खै यता दिनु, ममालाई बल दिनु।
आपा,
कसलाई दिनु हुने?
यहाँ।
ला कागज चतार हेर्नु।
यहाँ।
उसले चाहिँ आमामामा रुमहरू पुरा सबै सामानहरू फ्याँकिदिएर बस्दै गर्दैछ। अबुई, कहाँ जानुभएको? ला कति बेसी हिँड्नुभयो त आज त?
क्या हिँड्छ?
कस्तो लाग्यो? मजा आयो?
ए, नो, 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 नफेल्नु।
बेबीलाई हेर्नु मजा आयो आज फर्स्ट टाइम?
मजा आयो हामी त। हामीले इन्जोय गर्यो भएर म त।
उसले मलाई खोजेन?
अघि भिडियो कल गर्दा एकछिन त गर्दा एकछिन खोजेन, अब टाइम छैन। हिँडेको हिँडेको छु आज त।
मजाले हिँड्दो रहेछ है आज चाहिँ, म नहुँदा पो हिँड्दो रहेछ भाइ त।
आइया, खोइ बल, बल, बल।
ममालाई मिस गरेँ बेबी, ममाको ढाडमा चढ्नु भएको।
गरेन भाइ आज।
ममा पप्पी गर्नु न अन्त, मम्मी पप्पी, पप्पी, खै ममा पप्पी नगर्नु नि, रिसाउनु भएको। मसँग रिसाएछ राफेल त। ममा पप्पी गर्नु छिटो, यता फर्केर गर्नु।
आमाको नाम छ
यता फर्केर ममा पप्पी, ममा पप्पी, खै ममा पप्पी गर्नु भएको अन्त? ए राफेल त गर्दैन अरे। सो गाइस, म चाहिँ भर्खर आइपुगेँ कि मेरो बेबी चाहिँ खेलिरहेको छ मजाले हो। अन्त अघि सुत्यो भने बिचमा मलाई खोजेन रहेछ। अब चाहिँ मेरो छोरा म बिना बस्नु सक्ने रहेछ है।
भन्दैन।
सो साथीहरू, अहिले चाहिँ मैले नानीलाई सुताइसकेको छु अनि उसले चाहिँ मजाले खाजाहरू खाएर पनि सुतिसकेको छ। अन्त म चाहिँ यहाँ फ्री टाइम भएर चाहिँ भिडियो रेकर्ड गरेको। अन्त आजको दिन चाहिँ एकदमै मेरो लागि चाहिँ डिफिकल्ट थियो, किन भन्दा फर्स्ट टाइम मैले छोडेको नि त रफाइललाई। अन्त टेन्सन भइरहेको थियो है, अफिस पुग्दा आउँदा पनि के गर्दै होला नानी भनेर। अन्त उसको आप्पाले चाहिँ फोनमा चाहिँ भन्दै थियो कि नानी राम्रै छ, रोएको छैन, मजाले खेलिरहेछ भनेर। तर पनि अब आमा हो, चिन्ता त हुन्छै हुन्छ होइन। अन्त घरमा आएर चाहिँ एकदमै खुसी लाग्यो, नानी मजाले खेलिरहेको छ। मलाई त्यस्तो झ्याम्मेर आउनु बित्तिकै कति टाइम बादमा देखेको जस्तो पनि गरेन नि त उसले चाहिँ। अन्त एकदम खुसी लाग्यो। अब चाहिँ फाइनली मैले एक इमर्जेन्सी कामहरू पऱ्यो भने चाहिँ नानीलाई छोडेर पनि जानु सक्ने रहेछु, त्यस्तो लाग्यो। अन्त त्यहाँदेखि अहिले चाहिँ भाइलाई मैले सुताइसकेको छु, नानी चाहिँ सुतिरहेको छ। अन्त म चाहिँ अब घरको कामहरू गर्नु लागेको। अन्त हाम्रो यता गान्तोकतिर चाहिँ पानी पनि कन्टिन्यू आएको छैन नि त, त्यो भएर पानीहरू थाप्नुपर्ने हुन्छ, बिहान बेलुका मात्रै आउँछ। अन्त म चाहिँ फिलहाल चाहिँ नानीको लुगा धुन आँटेको। अब तपाईँहरूलाई थाहै छ नानी हुँदाखेरि चाहिँ लुगा कति मैला हुन्छ भनेर। अन्त लुगा चाहिँ यहाँनिर निकै मैला छ नि त, त्यो भएर धुनु लागेको। अन्त मेरो मम्मीले चाहिँ दुध पठाइदिनु भएछ हौ रफेलको लागि। अन्त त्यहाँदेखि इस्कुसहरू पठाइदिनु भएछ, सब्जीहरू, डल्ले खोर्सानीहरू। अन्त त्यो इस्कुसहरू चाहिँ उसलाई हामीले नानीलाई माममा हालेर दिन्छ नि त सब्जीहरू हो। त्यो भएर चाहिँ मम्मीलाई पनि एकदमै धेरै thank you छ। अन्त त्यहाँदेखि अब चाहिँ म घरको कामहरू गर्ने, यताउता गर्ने हो। गान्तोकतिर चाहिँ गर्मी नै छ हो, तर आज पाक्योङमा चाहिँ एकदमै बेसी गर्मी थियो कि। अन्त घाम चाहिँ लागेको थियो, पानी पर्नुभन्दा चाहिँ घाम लागेकै राम्रो हो, किन भन्दाखेरि चाहिँ झरीमा यताउता हिँड्नु पुरा उयो हुन्छ नि त, सिकसिक हुन्छ हो। घाम चाहिँ लागेको मजाले, तर गर्मी चाहिँ गर्मी भएको थियो नि त हो। अन्त यता गान्तोकतिर चाहिँ अलिक गर्मी चाहिँ छ, घाम लाग्दा चाहिँ गर्मी नै हुन्छ, नभए चाहिँ शीतल छ। अब अहिले बेलुका इभिनिङ टाइममा त शीतलै हुन्छ। अन्त यस्तै छ अहिले चाहिँ। सो गान्तोकको वेदर पनि त्यस्तै छ। अन्त तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। मैले चाहिँ अहिले चाहिँ भ्लगहरू मात्रै अपलोड गर्दैछु हो। अन्त हप्तामा एउटा भ्लग हाल्छु भनेर मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ। अन्त त्यो भएर चाहिँ म भ्लगहरू नै अपलोड गर्दैछु। अनि रेसिपी चाहिँ अलिक पछाडि आउँछ। मेरो अचारको रेसिपीहरू पनि छ, तर मैले बनाएको चाहिँ छुइनँ, नानीले गर्दाखेरि नभ्याएर हो। अन्त त्यहाँदेखि अचारको रेसिपीहरू अलिक पछाडि आउँछ, सब्जीको रेसिपीहरू पनि आउँछ। अब चाहिँ नानी पनि निकै ठुलो भयो, अन्त म चाहिँ रेसिपीहरू बनाउँछु भनेर सोचिरहेको छु। सो त्यतिखेरसम्म चाहिँ मेरो भ्लग हेरेर इन्जोय गर्दै गर्नुहोला। अनि जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ, thank you so much. अन्त आजको भिडियो चाहिँ तपाईँहरूले अन्तसम्म हेर्नुभयो भनेर म आशा गर्दछु। अनि मलाई तपाईँहरूले अझै माया दिनुहोला, सपोर्ट दिनुहोला। अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, सो that next time मैले भिडियो हाल्दाखेरि तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। अनि यो भिडियो चाहिँ बादमा फेसबुकमा पनि जान्छ। अनि मेरो फेसबुक पेजमा चाहिँ भावना भ्लग भनेर नाम छ, त्यहाँ पनि गएर फलो गरिदिन नभुल्नुहोला। So thank you for watching till the end. See you in next video or next time. Bye bye.